साथीहरू नमस्ते, welcome to my YouTube channel Yuva Sinjali. अनि सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। अनि आज खास त्यस्तो त केही छैन साथीहरू, मलाई चाहिँ दिमागमा आयो के आज चाहिँ मैले मेरो खोर छ नि, खोर, मेरो चुम्कु, मेरो लाउरे, मेरो लाउरे त मिसिङ, अनि मेरो माकुहरू छ नि, त्यहाँको खोरको चाहिँ अपडेट दिन चाहन्छु साथीहरू। अपडेट भन्नाले पुरानो मसँग मेमोरी छ के एक दुईवटा, अनि त्यो चाहिँ म समेटेर हजुरहरूलाई म स्टोरी बताउन चाहन्छु साथीहरू। पहिला कस्तो थियो, के थियो, अनि अहिले चाहिँ के छ, के भइरहेछ भन्ने कुरा हजुरहरूलाई बताउन चाहन्छु, म सेयर गर्न चाहन्छु। इन्जोय साथीहरू, किप वाचिङ। अहिले चाहिँ म यहाँनिर यो ढोरपाटनको आलु हो, यो चाहिँ मगाएको होइन, अनि यो आएको थियो के अस्ति यो तिहारपछि, अनि यहाँ बोइल गरेको छु ट्याक्क लाएर, कस्तो मिठो हुन्छ साथीहरू यो चटनीसँग च्याट्ट। यो के को चटनी हो भन्नु न, अदुवा लसुन टिमुर, अनि अदुवा लसुन टिमुर अनि नुन खुर्सानी, अकबरे खुर्सानी सहितको चट्ट मङ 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 बसाएको छ चटनी होइन। अनि यो आलुसँग खाने हो साथीहरू। अनि कफी पनि छँदैछ, मेरो ब्ल्याक कफी खाने हो साथीहरू। ओ ले ले ले, ओ ले ले, ए कसले यस्तो गर्ने? ओइ यहाँ रहेछ झन्। यस्ता लोर्केहरू थिए कि मसँग पहिला पहिला मैले यस्तो पाल्ने गर्थेँ। हेर्नु न कसो गरेपछि सुकु माकु नागु बिचरा यत्रा थियो कि योभन्दा नि सानो थियो होइन। यो चाहिँ समथिङ 1-2 महिना पछिको होला, मैले ल्याएपछि सानो बेबी भर्खर 1-1.5 महिनाको ल्याएको हो नि त। हेर्नु न म आएको थाहा पाएर कहाँदेखि भेट्ने, कहाँदेखि अब कसरी कहाँ छ भनेर यस्तो हाम फाल्न खोज्छन् कि यस्तो घरपालुवा त। हेर्नु न खुसी भएर मैले चाहिँ पाहाडदेखि तिनवटा लिएको नि त। यो मेरो बेबीलाई एकदम मन परेर हेर्नु न यो माको कस्तो छे, अहिले त कत्रो ढाडी भइछ, ढाडी 1.5 वर्षको भयो नि त। अनि यो चाहिँ भर्खर 2-3 महिना जति भएको थियो होला, यस्तो कार्टुनमा बस्थ्यो हजुर, 2-2.5 महिना 3 महिना जति समथिङ भएको थियो होला। यस्ता थिए कि मेरा पुचुङ्ग्राहरू 3 जना थिए। घाँस पनि अब बिचरा फालाफाल, खाना पनि फालाफाल, बस्ने हो त्यस्तो कार्टुन च्यात्ने हो क्या फेरि। माको त यति खुसी हुन्छ त्यो सुकु अझ भित्रभित्र जाँदै, खोरभित्र जाँदै, बस्दै निस्किँदै, खाटमुनि गयो कि आँगनीमा गयो कि के अरे, खाटमुनि लुक्यो कि आँगनीमा पुग्यो कि होइन। माको मेरो छोरो, मेरो लोर्के अझ घाँस खाइछि बिचरा। ए बाबा हो, यति नामी छ र, यति नामी। अझ दगुरी दगुर छे। र अहिले त माकुलाई एक्लै राख्नु परेको छ। उसको त कति 4-5-6 महिनापछि त फेरि बेबी जन्मेर पनि हेर्नु न 5-6 वटा यो नागुले पाएको, उसले 5-6 वटा जन्माएको थिए। अहिले त यत्रो यत्रो भएर 3टा बेबी मात्रै बच्यो कि, जाडो महिना पुस महिनामा पाएको हो नि त। बिचरा माकुले एक्लो राखेको, बेबीसित राख्नुहुन्न भन्छन्, तर तिमीले कति माया गर्छौ नि, कति माया गर्थ्यौ। अब नराख्ने भनेर नराखेको, एक्लै बसी चाहिँ कति साथी खोज्छ बिचरा। अझ अझ मामुसँग आउँछिन्, अझ नजिक नजिक आउँछिन्। अनि यिनीहरू चाहिँ यहाँ चाहिँ 5 जना भएर फुरुकफुट उत्रा उत्री हुन थालेछन्। बच्चाहरू पनि ठुल्ठुलो भइसकेछन्। माकुसो माकुसो सुँग्न आएको के, सुँग्न आएको, कोसँग खेल्ने कोसँग गयो भनेर उसले चाहिँ सुँग्न आएको। कति मन पार्छ, कति मन पार्छ मान्छे। अनि साथीहरू एकदम चाहिन्छ उसलाई चाहिँ। गाडीमा सुतेर पुरा उत्तानो परेर सुतेर निदाएर दिनभर निदाएर आएकी हो। कसो गरिछे आज, कसो गरिछे पापा बनेर अझ नट्टी ठुलो यत्रो भरे भुल्ले भइछे। अम्मी अम्मी यत्रो भुल्ले भयो कि। अनि त्यही हो साथीहरू, अब आजको भिडियो चाहिँ यति नै हो। अब सानो सानो थोरै मात्रै थियो अनि छ। अनि मेरो छोराछोरी मेरो परिवार हो नि त तिनीहरू। अनि म चाहिँ मेमोरीको रूपमा राख्न चाहन्छु। अनि हजुरहरूसँग पनि सेयर गर्न चाहन्छु भनेर चाहिँ देखाएको हो। जस्तो छ त्यस्तै कमेन्ट गर्नुहोला, राम्रो भए राम्रो, नराम्रो भए नराम्रो। अनि प्लिज साथीहरू मेरो भिडियोमा गएर एकचोटि चाहिँ भिजिट गर्नुहोला भन्न चाहन्छु। अनि सब्सक्राइब पनि गर्नुहोला साथीहरू, मलाई चाहिँ सपोर्ट गरेर अगाडि बढाउनु होला भन्न चाहन्छु, मेरो अनुरोध छ। अनि यस्तै गरी अर्को भिडियोमा भेट्ने बाचा पनि गर्दछु र रेगुलर तरिकाले म भेट्नेछु हजुरहरूलाई। हजुरहरू सामु म पस्किनेछु, म उत्रिनेछु भन्ने बाचा गर्न चाहन्छु। ठिक छ साथीहरू, अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि bye bye, take care, enjoy. पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। Bye bye.